नमस्ते अनि हेलो एभ्रिवान, होप सबैजना सन्चै छ। आज चाहिँ म यता नजिकैको हिस्टोरिकल प्लेसमा जाँदैछु। So I will see you on the other side guys. यो चाहिँ मेरो घरबाट अराउन्ड 5 किलोमिटर अवे रहेको छ। सो मैले ट्रेन लिएर यता आइसकेको अवस्था छ है गाइज। सो गाइज, म चाहिँ यता आइसकेको छु। सो आज चाहिँ म जहाँ जाँदैछु नि त्यो चाहिँ सिङ्गापुरको हिस्टोरिकल ल्यान्डमार्क रहेको छ है। अनि यो चाहिँ सेन्ट्रल सिङ्गापुरमा पर्छ। एन्ड then जो लाइक नेचर लभर्सहरू अनि त्यसपछि म्युजिक फ्यान्सहरू एन्ड then historical प्लेसहरूलाई इन्जोय गर्ने मान्छेहरूलाई यो चाहिँ एकदमै मनपर्नेछ गाइज। यसको नाम चाहिँ गाइज फोर्ट क्यानलिङ पार्क रहेको छ। उता किड्सहरू प्ले गर्दैछ, म चाहिँ स्टिल जाँदैछु। सो अब चाहिँ let's go in. So guys, म चाहिँ भित्र आइसकेको छु है। उता तपाईँहरू देख्न सक्नुहुन्छ, उता चाहिँ किड्सहरू प्ले गरिरहेको छ। अनि यो जुन राइटमा छ नि यो चाहिँ मेरो भन्दा पनि पार्कको चाहिँ यो डिटेल्स रहेको छ। तपाईँहरूलाई यदि पार्कको डिटेल्स जान्न मन छ भने चाहिँ यसलाई चाहिँ यो भिडियो चाहिँ पज गरेर स्टडी गर्दा हुन्छ, I mean read गर्दा हुन्छ। यसमा चाहिँ डिटेलमा कहिले कसरी बनायो, कसले बनायो, यसको लाइक हिस्टोरिक थिङ्सहरू लेखिरहेको छ। So you guys can read it yourself है गाइज। सो गाइज, अब चाहिँ म अघि बढ्दैछु। सो हाम्रो राइटमा देख्न सक्नुहुन्छ यो, तर यो कोभिड-19को कारणले बन्द रहेको छ। एन्ड then हामी चाहिँ यता माथि जाने बाटो चाहिँ यो हो, तर यता लेफ्टमा let's take a look at left side. अनि लेफ्ट साइडमा चाहिँ स्टिल किड्सहरू प्ले गर्दैछ। अनि चाहिँ राम्रो यो रुखहरू चाहिँ ग्रो गरिरहेको छ। यो चाहिँ सानो सानो फुलहरू लगाएको छ कि छेउमा। अनि यो चाहिँ चिप्लेदिरहेको छ। त्योभन्दा पहिला त्यहाँ चाहिँ म्याप, हाम्रो म्याप रहेको छ। यो म्यापमा चाहिँ let's take a look at a map guys. So हामी चाहिँ अहिले you are here लेखेको ठाउँमा छौँ। सो हामी चाहिँ यो एक राउन्ड लगाउने छ सर र एन्ड then त्यसपछि फर्किनेछ। हामी चाहिँ यो फोर्ट क्यानलिङ एमआरटीबाट आएको हो गाइज। सो एक राउन्ड लगाउँदाखेरि I mean यताबाट जाने। सो हामी चाहिँ पहिला माथि जानेछ। Let's go on top and take a look guys. यहाँ चाहिँ गाइज यो चाहिँ बिचमै रहेको छ, यो सानो इत्रुको सर्कल जस्तो रहेको छ, फ्लावर नै फ्लावर। अनि यता चाहिँ भित्तो बनाएको छ सानो। सो गाइज फाइनली म चाहिँ माथि आइसकेको अवस्था। सो अगाडि तपाईँहरूले देख्न सक्नुहुन्छ बोर्ड रहेको छ, तर त्यो त्यति क्लियर छैन। So let's go closer and take a look. अनि हामी चाहिँ यही डिरेक्सनलाई फलो गर्नेछ। हाम्रो लेफ्टमा चाहिँ यति धेरै प्लेसेसहरू छ भनेपछि राइटमा चाहिँ खासै ओन्ली 3 प्लेसेस रहेको छ। हामी चाहिँ स्ट्रेट जान चाहनुहुन्छ भने चाहिँ हामी भर्खर जताबाट आएको त्यतै हो है। सो गाइस माथि आइसकेको अनि यो चाहिँ भ्यू रहेको छ। तर यहाँ ट्रीमा पनि तपाईँहरूलाई ट्रीको नाम जान्नु थाहा छैन, अनि तपाईँहरूलाई नाम जान्नु छ भने चाहिँ यसरी हाम्रो ट्रीमा ट्याग लगाइदिइरहेको हुन्छ। You can just refer to that. यो चाहिँ ट्रीहरूको सपोर्टको लागि चाहिँ यसरी साइडमा सपोर्ट गाडेर बाँधेर सिधा अड्डाउनको लागि। र यो चाहिँ बोर्ड रहेको छ, अघि नै तपाईँहरूले देखिसक्नु भएको छ। हामी चाहिँ अब यहाँबाट लेफ्ट टर्न गरेर यो फोर्ट क्यानलिङ 3 टनलतिर जाँदैछ। अब यता रहेको छ बाटो चाहिँ, अब के के भेटिन्छ सरप्राइजेसहरू तपाईँहरूको लागि। ओ my gosh, it's like फेरि पनि त्यो डिस्क्रिप्सन रहेको छ। यो तपाईँहरूले इफ जान्नु मन छ भने चाहिँ भिडियो पज गरेर हेर्दा हुन्छ। About the water garden design, तपाईँहरूलाई इफ यदि केही जान्नु छ भने चाहिँ यो चाहिँ यसको बारेमा, यसको डिजाइन, वाटर डिजाइन चाहिँ पहिला राजाको रानीहरू नुहाउन आउँथ्यो अरे कि यहाँ। हेर्दा हेर्दा त्यस्तो छैन। यता चाहिँ यो चाहिँ क्लोज भएको रहेछ, रिमेन क्लोज फर नोटिस। यो चाहिँ मुक्तिनाथमा 108वटा धारा जस्तै फिल भइरहेको कि मलाई।
माथि जानको लागि यस्तो रहेछ गाइस। रुखहरू ढल्छ भनेर सपोर्टको लागि रडहरू पनि राख्दो रहेछ। गाइस हामी फेरि माथि आइसकेको अवस्था, त्योभन्दा पनि अझ माथि। सो हामी चाहिँ यता एउटा फ्रुट्स रहेको छ, I don't know यसको नाम चाहिँ थाहा भएन मलाई। सो यहाँ बोर्ड रहेछ, so let's take a look. यो बोर्ड हो है गाइस, यो फ्रुट्सको नाम। ओ my God, hello local भाले, के छ हल्ली चल्ली। भाले भेटेको अवस्था पार्कमा चाहिँ I don't know के गरिरहेछन्, यो पालेको हो कि। सो गाइज हामी चाहिँ अहिले त्यहाँबाट हिँड्दै हिँड्दै गर्दै गर्दै हामी चाहिँ यो you're here लेखेको ठाउँमा आइसकेको अवस्था है गाइजहरू। अब चाहिँ हामी त्यो एरियामा जाँदैछौँ। सो म्याप चाहिँ यही रहेको छ। यता चाहिँ यो चाहिँ हाम्रो थ्री टनेल भनेको यही हो गाइज। सो तल टनेलहरू रहेको छ, माथि चाहिँ ट्रीहरूले पुरै कभर गरेको छ गाइज। It looks beautiful. हामी चाहिँ let's go in. तर चाहिँ हामी भित्र गयो, तर चाहिँ त्यहाँ धेरै मान्छे एकदमै प्याक भएको थियो, त्यही भएर हामी चाहिँ भित्र गएर उतैबाट निस्केर यो चाहिँ टनेलबाट बाहिर आउने बाटो है गाइज। सो हामी निस्किसकेको छ टनेल 3 टनेलबाट। सो यो चाहिँ हाम्रो हिस्टोरिक प्लेस यो रहेको छ। यहाँबाट तल ढुङ्गाहरू फालेर मान्छेहरू एनिमिजहरू एट्र्याक्ट गर्न आउँदाखेरि चाहिँ ढुङ्गाहरू फालेर चाहिँ मार्ने गर्थ्यो यहाँबाट। यो चाहिँ सिटीको भ्यू रहेको छ यता। सो भ्यू चाहिँ यस्तो रहेको छ। सो यो चाहिँ मेन गेट रहेको छ, फोर्ट गेट। यहाँबाट चाहिँ सानो प्लेस रहेछ माथि जानको लागि। So let's go on top guys. So यो चाहिँ हामी माथि गइरहेको अवस्था चाहिँ एकदमै पुरानो भइसकेको छ कि, किनकि यो 14th century, 18th century, 19th सेन्चुरीहरूतिरमा बनाइरहेको थियो। योबाट चाहिँ यहाँबाट चाहिँ चारैतिर हेर्न मिल्छ कि guys. See, let's take a look. यो चाहिँ त्यति बेलाको सोल्जर्सहरूको लागि चाहिँ यहाँ बस्ने गर्दछ गाइस। यहाँभित्र यो चाहिँ तिनीहरूको चाहिँ खुल्ला पार्क रहेको छ। यो चाहिँ हाम्रो मोडर्न झुप्री भन्न मिल्छ। यो चाहिँ कस्तो कस्तो मोडर्न टाइपको के झुप्री टाइपको बनाएको छ। ओ my God, अगाडि चाहिँ तोप रहेको छ, टोङ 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 ढ्याङ। तर हिस्टोरीमा यो तोप चाहिँ कहिले युज गर्नु परेन अरे कि सिङ्गापुरमा। Let's go back to the history for a while है गाइज। यो चाहिँ 1941मा चाहिँ बङ्कर बनाएको थियो कि। यो चाहिँ हेडक्वार्टर थियो मलाय कमान्ड अपरेसन बङ्करको लागि। अनि त्यसपछि चाहिँ 1942मा रिलोकेट भएको थियो। त्यसपछि जापानिजहरूले कब्जा गरेको थियो, किनकि ब्रिटिसहरू थाइल्यान्ड मुभ गरेको थियो एन्ड then जापानिजहरूले सिङ्गापुरमा कब्जा गरेको थियो। अनि लेटर अन जापानिजहरू फर्केर गए, then ब्रिटिसहरू स्टिल त्यहीँ थियो। सो ब्रिटिसहरूले रुल गरिरहेको थियो, मतलब कि युज गरिरहेको थियो यो ल्यान्ड चाहिँ। एन्ड then 1968को अराउन्डमा चाहिँ सिङ्गापुर गभर्मेन्टलाई फेरि फिर्ता दिएर ब्रिटिसहरू पनि गएको थियो। सो अनि लेटर अन पछाडि चाहिँ यो बङ्करहरूलाई चाहिँ फोर्ट क्यानलिङको बङ्करहरूलाई चाहिँ म्युजियममा कन्भर्ट गरेर अहिले चाहिँ म्युजियम जस्तो नै बनाएर राखेको छ। सो यो चाहिँ बोन टेरेसको यो मेजर जेनरल रहेछ त्यति बेलाको। अब अफिसरहरू यहाँ रेस्ट गर्दै होला मान्छेहरू यस्तो। अहिले चाहिँ यो कोभिड-19को रिस्ट्रिक्सनले गर्दाखेरि चाहिँ बन्द नै छ भन्नुपर्दा केही फरक परेन। यो चाहिँ फेरि थ्री प्लान्टहरूको नि एकदम सबैको नाम लेखिरहेको हुन्छ है। फेरि यो फ्रुट्सहरूको डिटेल्स तपाईँहरूलाई इफ पढ्नु नै मन छ भने जस्ट भिडियो पज गरेर जुम इन गरेर रिड गर्दा चाहिँ हुन्छ है गाइज। चाहिँ होइन, सिङ्गापुरको लास्ट किङको चाहिँ अब बडी एकदमै राम्रोसँग प्रिजर्भ गरेर राखेको छ। I think every day नै पूजा गरिरहेको हुन्छ कि अहिलेसम्म।
यसको बारेमा हल्का डिटेल्स जान्नु छ भने चाहिँ तपाईँहरूलाई यहाँ रिड गर्न सक्नुहुन्छ। यो चाहिँ 9 क्यानन ब्यारल हो कि, यो चाहिँ तोप हो। खै अगाडि चाहिँ पुरा केही देखेको छैन। My lord, भित्तामा हान्छ यो, यस्तो आँखा चिम्मा गएर डङ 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 पड्काउँछ होला है। तर यो चाहिँ कहिले पनि युज गर्न परेन। Let's take a look on the right side है गाइज। यो चाहिँ बालीबाट प्रिन्स आएर चाहिँ बालीको सम्झनामा यहाँ चाहिँ यस्तो बालीमा जस्तो बनाएको रहेछ कि गाइज। गाइज, यो चाहिँ दामी देखिरहेको छ। यो चाहिँ हाम्रो पानीहरू निकाल्नको लागि। यता चाहिँ टोइलेट रहेको छ, यता नि I think ladies रहेको छ। So let's try out पानी हात धुने। So this is a shop, यसको पानी आउनको लागि। Oh my gosh, it's awesome guys. चाहिँ यसले हात धोएर देखाउँछ। सो उता प्रेस गर, खोलामा पानी आए जस्तै सर आउँछ। ओ my gosh, ओ हात धोने के 5 स्टेप्स भी दिखा देता भाइ। This is guys how to take the drinks. पैसा हाल्ने अनि त्यसपछि ढंग से डाल भाई, क्या कर रहा है वो चला गया। हाँ,
क्या पिएगा भाई?
कुछ भी चलेगा यार, ले ले, कुछ भी ले ले, मैं वीडियो बना रहा हूँ।
पानी लेते हैं,
पानी ले ले ले, ठीक है।
ये ले।
क्या है वो? तो सब उता चाहिँ रिटर्न पैसा चेन्ज $1। जल्दी निकाल यार उसको खाने को पीने को।
साला ये तो पोपट हो गया।
और इस can वाला है, कोई बात नहीं, छोड़ दे, हो गया। So guys, that's it for this video. I'll see you on the next video guys. यतिकैमा थोरै यता अपोजिटको भ्यू रहेको छ यस्तो। Let's take a look on the other side guys.